साथीहरू नमस्कार, म ऋषि सापकोटा। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले धेरै मात्रामा भ्याकेन्सी खुलाएको छ। यदि तपाईले +2 गर्नु भएको छ भने तपाईले निवेदन दिन सक्नुहुन्छ। अनलाइन फर्म भर्नको लागि म पनि तपाईलाई सहयोग गरिदिनेछु। अनलाइन फर्म भर्न चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा मेरो फेसबुक लिङ्क छ, फेसबुक लिङ्कमा ओपन गर्नुहोस् र मिल्छ भने फ्रेन्ड रिक्वेस्ट पठाएर तपाईले फर्म, कसको फर्म रे, यो खाद्यको फर्म भनेर भन्नुभयो भने तपाईले मैले फर्म भरेर सक्दिन्छु। यो तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ। तपाईको यहाँ 61 जना कोटा खुलाएको छ। यो तपाई 12 पासले पनि दिन सक्नुहुन्छ। मान्य प्रशासनबाट एसएलसी पास हुनुहुन्छ भने तपाईले दिन पाउनुहुन्छ है। त्यहाँ 61 जनामा है एसएलसी पास भए पनि दिन पाइयो, यो कुरा छ। यो सबै कुरा म एकछिन पछि राखिदिन्छु। तपाईले चाहिँ मलाई चाहिँ फर्म भर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर मेरो फेसबुक लिङ्क छ, त्यसमा जानुहोस्, ओके गर्नुहोस्। अनि फेसबुकमा म्यासेज हुन्छ नि, म्यासेज गर्नेमा चाहिँ खाद्य व्यवस्थाको फर्म भनेर मात्रै लेख्नु होला। अरू के के सोध्नु छ भने कमेन्टमा सोध्नु होला, मैले अरू रिप्लाई चाहिँ दिन्न। फर्मको बारेमा चाहिँ फर्म भर्ने भएपछि मात्रै म्यासेज गर्नु होला। अरू ठाउँ सजिलो लाग्छ भने अरू ठाउँ भर्नु होला। मैले आधिकारिक चाहिँ मैले तपाईँलाई भरिदिन्छु, टेन्सन गर्नु पर्दैन, म 100% तपाईहरुलाई भरिदिन्छु। के छ भन्दा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, प्रधान कार्यालय, भद्रकाली प्लाजा, काठमाडौँ। खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्ने सम्बन्धी सूचना। यो थाई जागिर हो, तपाईँको धेरै राम्रो स्यालेरी हुन्छ है। यसलाई चाहिँ तपाईँले 21 दिनभित्रमा है, 21 दिनभित्र भनेको यो आजको मितिदेखि यो 12 गतेदेखि तपाईँको 21 दिनसम्म फर्म भर्न पाइयो, त्यो कुरा ख्याल गर्नु होला। तपाईँले फर्म भर्नको लागि चाहिँ यो वेबसाइटमा गएर पनि फर्म भर्न सक्नुहुनेछ है। तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यो वेबसाइटमा त्यहाँ देखाइदिएको छु मैले, त्यो वेबसाइटमा आफै गएर फर्म भर्न पनि सक्नुहुनेछ। मैलेसँग फर्म भर्नुभयो भने मैले तपाईँहरूलाई ब्याङ्कमा पठाउँदिनँ, मैले आफै अनलाइन पेमेन्ट गरिदिन्छु, यो कुरा ख्याल गर्नु होला। अब चाहिँ यसले बुझ्नुपर्ने कुरा चाहिँ यो तह ख्याल गर्नु होला, यो तह ख्याल गर्नु होला। तह 10 सेवा चाहिँ प्रशासन, सामान्य प्रशासन 2 जना, खुल्ला 1 जना, महिला 1 जना र 2 जना। यो चाहिँ तपाईँको मास्टर पास गरेको हुनुपर्छ, यो कुरा तपाईँलाई राखिदिइसकेँ। तह 9 चाहिँ सामान्य प्रशासन 6 है, खुल्ला चाहिँ 3 हैन, महिला 1, आदिवासी जनजाति 1, मधेसी 1 जना छ। यो चाहिँ मान्यता प्राप्त संस्थाबाट मास्टर पास गरेको हुनुपर्छ, यो कुरा सबैले राखिदिनु होला। अर्को छ तह 7 हेरौँ है। तह अहिले पैसा कति लाग्छ भन्ने कुरा तपाईँले यहाँ देखाइदिएको छ, त्यही भएर तह सम्झिनु होला। वरिष्ठ अधिकृत सामान्य प्रशासनमा चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट कुनै पनि विषयमा स्नातक जुनसुकै सब्जेक्ट पढे पनि तपाईँ यदि ब्याजदर सक्नु भएको छ भने तपाईँले भर्न पाउनुहुन्छ। खुल्ला चाहिँ 5वटा देशभरि है। अर्को छ वरिष्ठ अधिकृत कानुनमा चाहिँ कानुन पढेको हुनुपर्छ 1 जना। सामान्य अधिकृतमा चाहिँ सामान्य 6 जना आइछ, तह 6 है, तह 6 हेर्नु होला। सामान्य प्रशासन थ यसमा चाहिँ मान्यता प्राप्त संस्था जुनसुकै सब्जेक्ट ल्याए पनि 12 के अरे स्नातक भनेको ब्याजदर पास गरेको हुनुपर्छ। यो खुल्ला चाहिँ महिलाहरू तपाईँ आफै पढ्नु होला। वरिष्ठ सहायक तह कति 5, सामान्य प्रशासन है। सामान्य प्रशासनमा चाहिँ यो ख्याल गर्नु होला, तपाईँ 12 पासले दिन पाउने छ, यो 18 जना कोटा छ, 12 पासले दिन पाउँछ। खुल्ला चाहिँ 10, महिला 3, आदिवासी जनजाति 2, मधेसी 2, पिछडिएको क्षेत्रबाट 1 जना गरेर तपाईँले 12 पास जुनसुकै सब्जेक्ट 12 पास गर्नुभएको छ नि यो यसमा दिन पाइयो, यो ख्याल गर्नु होला है यसलाई। यो कति तह 5, वरिष्ठ सहायक सामान्य प्रशासन, यो तिनवटा कुरा चाहिँ ख्याल गर्नुपर्छ है त। अर्को छ ए प्राविधिक पढेकोले दिन पाउँछ, यो कुरा त्यो ख्याल गर्नु होला है त। यो पनि के हो, मेकानिकल भनेको प्राविधिकले, तर यो मैले भनेको नि यो 6 नम्बरको 6 नम्बर, यसलाई चाहिँ तपाईँले जुनसुकै सब्जेक्ट पढेकोले नि 12 पास गरेकोले दिन पाउँछ है, त्यो कुरा ख्याल गर्नु होला। अर्को छ मिल अपरेटर भनेको छ, यो चाहिँ यो मान्य इन्जिनियर विषयमा चाहिँ 12 पास गरेको हुनुपर्छ भन्ने कुरा छ, तर तपाईँले यहाँ ख्याल गर्न सक्नुहुन्छ। यो 8 नम्बरको पनि तपाईँले मेकानिकल इन्जिनियर पढेको हुनुपर्छ, तर मेन कुरा चाहिँ 10 नम्बरको र 6 नम्बरको तपाईँले भर्न सक्नुहुन्छ। तपाईँ 10 नम्बरको चाहिँ एसएलसी पास र 12 नम्बरको चाहिँ तपाईँको 8 नम्बरको छ क्या, I think 6 नम्बरको चाहिँ तपाईँले 12 पासले दिन पाउँछ, त्यो ख्याल गर्नु होला। यो चाहिँ क्या तह चाहिँ 6 है, 4 है, तह कति 4, सहायक भन्ने सम्झिनु होला।
प्रशासन, सामान्य प्रशासन कतिजना? 61 जना, खुल्ला 33, महिला 10, आदिवासी जनजाति 7, मधेसी 5, दलित 2, अपाङ्ग 2, पिछडिएको क्षेत्र 2 गरेर मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 2 जिपिए चाहिँ लिनुपर्छ। जिपिए कति? 2 हुनुपर्छ, त्योभन्दा तलकोले भर्न पाएन है। एसएलसी वा सोसर पास गरेकोले पाउँछ। अब यहाँ ख्याल गर्नुपर्ने कुरा केही म्याप गर्नुपर्छ, तपाईँले राम्रोसँग हेर्नु होला, भिडियोलाई लाइक गरिदिनु, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु है त। म अलिक छिटो बोल्छु, त्यही भने बुझ्नुहुन्छ, त्यही भएर है त। परीक्षा चाहिँ लिखित हुन्छ, अन्तर्वार्ता हुन्छ, पाठ्यक्रम तोकेको विधिहरू हुन्छ भनेको छ। यो चाहिँ पाठ्यक्रम कसरी हेर्ने भन्ने कुरा चाहिँ योमा मैले भर्खरै एकछिन गएर हेरिदिन्छु है त। पाठ्यक्रम यो हेर्न सक्नुहुन्छ। यो तह चाहिँ हामीले एसएलसीको र तह 4 को र तपाईँको 6 तह चाहिँ 5 को हेरौँला है त, एकछिनपछि हेरौँला। दस्तुर भनेको छ तह हामीले 4 र 5 को लागि 300 रुपियाँ बुझाएपछि हुन्छ। फर्म भरेको चाहिँ 300 लिन्छन् प्रायः जसोले। मसँग भर्नुभयो भने मैले तपाईँले भनेअनुसार भरिदिन्छु है त। तह 4 र 5 को लागि है त। यो भनेको तपाईँले ख्याल गर्नु होला। तह 6 र 7 को लागि चाहिँ 400, यो कुरा ख्याल गर्नु होला है त। तह 9 र 10 का लागि चाहिँ 500 है। अनि अर्को छ यहाँ कुरा ख्याल गर्नुपर्ने कुरा छ। ल, यो कुरा ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भने तपाईँले तह यो थप गर्न, थप विषयमा चाहिँ यति लाग्छ भनेको मतलब तपाईँले महिला र खुल्लामा थप गर्नको लागि 300 थप लाग्ने भयो। तर बुझाउनु पर्ने कुरा चाहिँ तह 4 को लागि चाहिँ 700, तह 4 को लागि कति 700, यहाँ ख्याल गर्नु है। तह 4 को लागि चाहिँ 700 रुपियाँ लाग्ने भयो, तह 4 को लागि चाहिँ 700 लाग्ने भयो, त्यो कुरा ख्याल गर्नु होला। मैले तपाईँलाई फेरि बुझाइदिन्छु। तह 4 को लागि चाहिँ हामीले हेरेको थियौँ नि, एसएलसी दिनेले चाहिँ 700 रुपियाँ बुझाउनु पर्यो। यदि तपाईँ महिला र खुल्लाबाट दिँदै हुनुहुन्छ भने 300 रुपियाँ थप गर्नु पर्यो भनेको 1000 रुपियाँ भयो, 1000 रुपियाँ भयो। महिला खुल्ला अब अझ आदिवासीमा नि केही दिने भने त्यसमा थप 300 300 लाग्छ। यो कुरा बुझ्नु होला, राम्रोसँग ख्याल गर्नु होला है। तह 4 को र 4 को लागि, 5 को लागि चाहिँ 800, तह 5 को लागि 800, यसमा चाहिँ 8 र अर्को तह 5 भर्दै हुनुहुन्छ, तह 5 भन्दा एसएलसी पास +2 पासले दिन पाउने। त्यसपछि तपाईँले त्यसको लागि चाहिँ 300 रुपियाँ थप भनेको तपाईँ महिला र खुल्ला केही अथवा महिला र जनजाति केही हुनुहुन्छ भने तपाईँले थप 300 लाग्छ भन्ने कुरा सम्झिनु होला है त। अर्को छ दरखास्त दिने चाहिँ यो 7 महिना 10 गतेसम्म है, यो 7 महिना 10 गतेसम्म ख्याल गर्नु होला। अनि चाहिँ उमेरको हक चाहिँ तपाईँ 35 वर्ष ननागेर 40 वर्ष चाहिँ ननागेको भन्ने कुरा छ। तर तह 10 को लागि चाहिँ 45 वर्ष ननागेको भन्ने कुरा छ। तपाईँ चाहिँ अरूले साथीहरू सम्झिने कुरा चाहिँ 18 वर्ष र 35 वर्ष सम्झिनु होला, महिला हुनुहुन्छ भने 40 त सम्झिनु होला है त। अर्को छ यो कुरा छ यति, त्यसपछि हो यति कुरा हो। तपाईँले यदि फर्म भर्न चाहनुहुन्छ भने कमेन्ट बक्स गर्नु होला। यो धेरै कोटा हो, 61 जना भनेको त धेरै कोटा हो, त्यही भएर तपाईँले चाहिँ राम्रोसँग अध्ययन गर्नुभयो भने तपाईँले भर्न सकिन्छ। अब म तपाईँहरूलाई पाठ्यक्रम देखाउन त सकिन्थ्यो, तर यो डिस्प्ले चाहिँ अफ हुन्छ होला I think. तपाईँले पाठ्यक्रम हेर्नको लागि चाहिँ पाठ्यक्रम हेर्दा नि खुल्लातर्फ जान्छौँ हामी। त्यसपछि हेर्नु त तह कतिको हेर्ने भन्थ्यौँ हामीले, 4 को हेर्नु है। तह 4 को हेर्छौँ। तह 4 को सहायक प्रशासन तह 4, यसको लागि हामीले पिडिएफ चाहिँ के के पढ्नुपर्छ भन्ने कुरा यहाँ देखाएको छ है। सामान्य ज्ञानबाट सोध्दो रहेछ, समसामयिक अध्ययनबाट, गणितबाट सोध्दो रहेछ। 40 नम्बरको है, 40 आए पास हो, 100मा 40 आए पास। यो चाहिँ प्रश्नहरू चाहिँ यो माथिको सामान्य ज्ञान चाहिँ पहिलो पत्रमा चाहिँ तपाईँले लेख्न नि पर्यो, बहुवैकल्पिक पनि हुने भयो कि है त। 25वटा प्रश्न आउँदो रहेछ, 25 × 2 भनेको 50 नम्बरको त्यताबाट हो। अनि त्यसपछि यता चाहिँ एउटा लामो क्वेसन आउनुभयो, गणितको चाहिँ 4 × 5 भनेको 5 चौको 20 नम्बरको आउनुभयो। चाहिँ यो कुरा ख्याल गर्नु होला, स्क्रिनसट पनि गर्नु होला, तपाईँको स्क्रिन देखेको छैन भने ख्याल गर्नु होला त्यो। ल, यो चाहिँ पाठ्यक्रम हो है त। अनि कम्प्युटर पनि हुन्छ, अन्तर्वार्ता पनि हुनेछ भन्ने कुरा छ। प्रथम पत्रको लागि चाहिँ नेपालको यो इतिहासहरू सब सम्झिनु पर्ने, संयुक्त राष्ट्र नेपालको खण्ड खको लागि चाहिँ कानुनको मूल्य मान्यता, सुशासन, गरिब खाद्य प्रतिशत, नाफा नोक्सान र ब्याज। द्वितीय पत्रको लागि चाहिँ यो रहेछ है त। कार्यक्रम कार्यालय र कार्यालय सम्बन्धी व्यवस्थापन खासै खासै त्यस्तो अप्ठ्यारो क्वेसन जस्तो मलाई लागेन है। तपाईँले चाहिँ सजिलैसँग दिन सक्नुहुन्छ। यति छ पाठ्यक्रम, यो छ। त्यसपछि म अर्को पाठ्यक्रम नै हेर्छु है त। अर्को चाहिँ हामीले चाहिँ के हेरेका थियौँ भन्दा तपाईँले पाठ्यक्रम हेर्नको लागि म तपाईँलाई सिकाइदिन्छु। सब सुरुमा चाहिँ सर्च बटनमा जानुहोस् मोबाइलको, त्यसपछि खाद्य हान्ने हुन्छ है त। खाद्य व्यवस्थापन यो कम्पनी लिमिटेड हान्नुहोस्, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड हान्नुहोस्, त्यसपछि ओपन गर्नुहोस्। त्यसपछि चाहिँ यसमा एउटा वेबसाइट आउँछ, यसमा जानुहोस्। त्यसपछि यहाँ पदपूर्तिमा जानुहोस्, त्यसपछि यहाँ पाठ्यक्रम भन्ने हुन्छ त्यसमा जानुहोस्। अनि तपाईँलाई कुनको पाठ्यक्रम चाहिएको छ त्यसमा दुई फेर क्लिक गर्नु। खुल्लातर्फ र महिला के सरी पाठ्यक्रम जानु, खुल्लातर्फ र आन्तरिक भन्छ, हामी खुल्लामा हो, खुल्लामा जानुपर्छ है। तपाईँ थाहै भइसकेपछि बल्ल अनि यसमा कुन हो त्यही चाहिँ तपाईँले हेरेर डाउनलोड गर्न सकिन्छ। डाउनलोड गरेर यहाँबाट गरिन्छ है, पिडिएफ भनेर गरिन्छ। तपाईँले यदि फर्म भर्न चाहनुहुन्छ केही छ भने मलाई म्यासेज गर्नुहोला। Thank you so much. केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। मलाई फेसबुकमा चाहिँ फर्मको बारे फर्म भर्ने भएपछि मात्रै म्यासेज गर्नु, नत्र म्यासेज नगर्नु होला है त। Thank you so much.